होइन? कहिलेकाहीँ धौदा त मेसिन पनि ल्याइदिए। साँच्चै भन्दा चिन्यो त अनि। उफार्नु न अलि ठुला फ्याट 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 त्यसरी कता फुस्केर जाला जस्तो गर्दै डराउनु भएको छ। हेर हेर खाएको। हेलो नमस्ते साथीहरू, आज यो रातको समयमा हजुरहरूलाई फेरि म एउटा छुट्टै खालको अर्ग्यानिक भिडियो लिएर आएको छु है साथीहरू। के भन्छ, हामीले के गर्दैछौँ त भन्दा मुही पार्दैछौँ है। भन्दा पनि हाम्रो बुढोले मुही पार्दै हुनुहुन्छ, त्यहाँ तयारी गर्दै हुनुहुन्छ। अनि कसरी मुही निकाल्छौँ हामीले भन्ने कुरा म हजुरहरूलाई देखाउँछु है। भिडियोलाई अन्तसम्म हेर्नुहोला। यता हेर्नु त, ल हाई भन्नुहोस्, हाई भन्नु।
हजुर लाई नमस्कार सबैजनालाई।
आज मैले नौनी घिउ निकाल्दैछु भन्नु।
मैले एकदमै आज नौनी निकाल्दैछु मुही पारेर मजाले हेर्नु होला। सबैजनाले हाम्रो मुही पारेको यसो देखाउनु पर्यो,
पढ्नुहोस् त एकछिन।
उतै खनाउनु पर्यो।
कत्र
दिन्छौ र मलाई दिन्छौ र।
यतिखेर त अरू गीत गाउने होला कतै। हामीले कतिवटा भैँसी दुहुन्छौँ रे,
हामी चाहिँ दुईवटा भैँसी दिन्छौँ, एउटाको पाडा छ के अरे, एउटाको पाडा छैन। दिन्छ 4-5 माना एउटाले त, एउटाले 2 माना 3 माना दिन्छ।
3-4 दिनमै हुन्छ अनि त हाम्रो त मोही पार्ने त।
अब क्यारकुर पार्ने,
के गर्नु अब, यति बिजी छौँ हामी साथीहरू। गाउँघरमा यति गर्नै पर्यो, फेरि यति नगरी पनि पुग्दैन।
घाँस काट्ने भैँसीलाई
मडानी निकाल्नुहोस्, मडानी
मदनी त मदनी,
कति वर्ष भयो होला है मडानी देखाउनु त यता।
यो मदनी हाम्रो मामाले बनाइदिनु भएको एकदमै ठिक छ।
मामा स्वर्गमा बास हुनुभयो है, तर
मामा बित्नुभयो। तलको यो मदनीको यो घेरो पनि रसीले बाँधेको छ, रसी टुटे छैन।
तार होला आफ्नो सिपहरू यस्तो भएको के साथीहरू। हेर्नु नि यहाँ यस्तरी छिन्न लाखा सरको मामाले बनाइदिनु भएको। अझै छ उहाँ मरेर गए पनि आफूमा सिपहरू भयो भने अब यसरी देख्न पाइने रहेछ साथीहरू। त्यो के हो हाल्ने त्यो फेरि के भन्छ त त्यसलाई, नेटी भन्छ क्या हो।
यो ठिक।
आज मेरो मुही पार्ने पालो भन्ने गीत आउँछ। नेती सिन्यो हाँसोको भुर्चालो भन्ने गीत सुन्नुभएको थियो होला नि, एकदम पुरानो लोक भाकाहरू क्या यो।
हाँसोको भोचा
यस्ता गीतहरू सुनिन्थ्यो नि त हामीले रेडियोमा है। पहिला त रेडियो सुन्ने चलन थियो, त्यतिखेर हामीले त रेडियो त कति साथमा बोकेर हिँडिन्थ्यो है। अहिलेको मोबाइल जस्तै हो क्या त्यतिखेर रेडियोमा यस्ता गीतहरू सुनिन्थ्यो। आज हाम्रो बुढोले मुही पार्दै हुनुहुन्छ, कत्रो नौनी घिउ निकाल्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरूलाई हामीले दुध दुहेको पनि देखाउनु पर्ने क्या, भैँसीले दुध दिएको पछि देखाउनेछौँ है त्यो पनि हामीले। हामी त दिउँसो स्कुल जाने अनि फेरि बिहान बेलुका घाँस काट्ने, खेतीपाती गर्ने, यस्तो मुही पार्ने, नौनी घिउ खाने, टन्न मोटाउने, त्यही हो साथीहरू गाउँघरमा। शिव शिव गर्नुपर्छ पहिला त चप्पल काट्नुहोस्, चप्पल काटेर शिव शिव गरेर ढोक गर्नुहुन्थ्यो बाबाले हामीलाई, ठेका भएर छुँदा त्यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो।
पर्छ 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 ल ल शिव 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 ल सुरु भयो है साथीहरू।
हामीले त दुईजनाले नि बाबा र आमाले हाम्रो माइत त त्यो पार्ने बेलामा त मुही पार्ने बेला त अनि हामीले पनि सहयोग गर्थ्यौँ। तर यो घर बिहे गरेर आएदेखि मैले अझ एकपटक पनि पारेको छैन क्या मुही। कहिले ससुराले पार्ने, कहिले बुढोले पार्ने, कहिलेकाहीँ सासूले पार्नुहुन्छ, नत्र भने मैले फेरि पार्दैन। यस्तो अर्ग्यानिक ठेकामा हामीले त अहिले त मेसिनहरू के के प्रवृत्तिहरू पनि ल्याएको छ होइन, बिजुलीबाट मोही पार्ने, तर हामीले त यस्तो ठिक हुन्छ भनेर यसमै नै गरिन्छ होइन बुढो।
होइन? कहिलेकाहीँ धुँदा त मेसिन पनि ल्याइदिउँ कि जस्तो हुन्छ, तर यही नै गर्ने भन्ने र अझ यही प्रयोग गर्दैछौँ। ल अहिले घिउ निकाल्ने बेला मलाई बोलाउनुहोस् है, कत्रो नौनी घिउ निकाल्नुहुन्छ। ओके,
हस्।
ल फेरि म फेरि उता खाना बनाउनु जाने, तरकारी बनाउनु जाने। कतिको ढौ हुन्छ?
हुन्न।
ल ओके साथीहरू, भिडियोलाई माया गरिदिनु होला, अन्तसम्म रहिरहनुहोस् है मेरो भिडियोमा। मैले पनि यहाँ तालिम गर्दैछु, अब त गर्ने त हामी त होला नि भनेर बुढोलाई सहयोग पनि होला। ला बिजुली गयो त, बिजुली गयो भाइ, बिजुली गयो। ल ल तान्नु पार्नुको छिटो, अहिले त्यहाँ फेरि चिसो भएर अनि त्यो गर्दैन, बेसी तान्ने होला करे।
आउँछ यस्तो
साँच्चै भन्दा चिन्यो त अनि यति बलियो मान्छेले तानेपछि नि अनि बाबाले पारेको नि सधैँ छिनो। धेरै पुरानो छ, 12 वर्षको छिन्यो, सब वाहन छिन्यो भनेको यहाँ हेर्नु। अब यसलाई गाँसेर बनाउनुहोस्, अलि बलियो बनाउनु।
हेर फुल्छ भाइ।
धेरै त्यो भएर छ नि त, यो त पनिका पर्यो त, पर्न लाग्छ होइन। अब एकछिनमा हुन्छ। कतिको पसिना काट्नु भयो, हर्दल सर्दल फालिदिनु भएछ करे। गाह्रो हुन्छ नि, भन्न पो सजिलो हुन्छ, खान सजिलो हुन्छ होइन। यस्तो साथीहरू हेर्नु न, हामीले त तपाईँहरूले सोच्नुभयो होला यो छिनालेको भनेर, नाटक गरेको भनेर, तर होइन है, यो साथीहरू साँच्चीकै छिन्यो क्या। पार्दा पार्दै अनि बेसरी हाँसो भयो, अनि यसरी बोर्यो बेरेर काम चलाछौँ। फाइनल्ली घिउ निस्कियो, यसरी घुम्दैछ ठेकाभित्र घिउ, हाम्रो अर्ग्यानिक नौनी घिउ। साथीहरू हजुरहरू पनि यस्तै बना
परिसकेछ।
फरिसक्यो। पर्छ यसलाई फेरि अर्को त्यो एउटा काठ बनाएर राख्नुपर्ने नि, त्यो एउटा रोइन्छ, एउटा छिनेको छ, त्यस्तै गाँठो पारेर निर्वाह गरेको छ। अब सर्यो, के सर्यो भन्नुपर्छ? बाबाको काम सरेसी तातो तातो नौनी घिउ खानुपर्छ अरे क्या, एकदम स्वास्थ्यको लागि ठिक हुन्छ अरे। थियो होला र अब पहिला पहिला त फुट्यो होला। आरी सारी आरीमा निकालेको राम्रो हुन्छ करे, काठकै ठेकीमा मोही पार्ने, काठकै आरीमा राख्ने, अझ त्यो घिउ राख्ने भाँडालाई गोब्बा भन्थे पहिला पहिला साथीहरू, हाम्रो आमाहरूले। भैँसीलाई घाँस राखिदिनु भयो होला कि आमाले, त पारा भनेर आएको। यसलाई धुन पखाल्न पर्दैन, पखाल्न पर्दैन,
पर्दैन
पछि फेरि पार्ने बेला पनि सफा गर्नुपर्छ कि पर्दैन?
पर्दैन, यो सफा ठाउँ राख्नु पर्यो नि यसलाई।
धुलो भयो। यस्तो भइयो त नि हामी त गोठा जस्तो मुही पार्ने बस्ने मान्छेहरू साथीहरू देश विदेश पुगेर कस्ता कस्ता कुराहरू देखाछन् खरे। हामी त अब यही मुही पार्ने बस्ने होइन र के के हो, कस्तो लाग्छ र? फेरि हजुरहरूले यो हाम्रो भिडियो हेरेर देश विदेश कहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, हजुरहरूलाई गाउँको याद दिलाउने भिडियोहरू लिएर आउँछौँ है हामीले बेला बेलामा। हजुरहरूले माया गरिदिनु होला है त साथीहरू।
सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि फेरि अनसब्सक्राइब चाहिँ नगर्नु होला है साथीहरू। ल घिउ त निस्कियो एकदम। हाम्रो बाबाको याद आयो क्या मलाई यस्तो गराउँदाखेरि। हामीलाई यस्तै नौनी घिउ त हामी जति पटक नौनी घिउ पार्छ नि त्यति पटक हामीलाई एट्टा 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 दिनुहुन्थ्यो क्या। नौनी घिउसँग आटो खाएको हामीले बच्चा हुँदाखेरि। अलि उफार्नु न, अलि ठुला फ्याट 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 त्यसरी कता फुस्केर जाला जस्तो गर्दै डराउनु भएको छ। ओके दुईवटा। त्यसो गर्दाखेरि भुइँमा भवाट्ट खसिदिएको रे क्या, के हुन्थ्यो होला। अहिले खानु होला क्या यो क्वाप गर्दै।
यो ठेका फेरि अलि सानो हो, त्यही भएर घिउ अलि थोरै निस्किन्छ।
भ्याइन लाग्यो होला। त्यहाँ माथि राख्ने, राख्नु न बिचमा त्यसरी, अनि फेरि खोज्न जाने हो तल। माछा जस्तो, माछा जस्तो भयो र। त्यसरी राख्ने अनि जाने होला करे। सिकाउनु पर्छ क्या हो।
केही नजान्नेले सिकाउने क्या फेरि।
मलाई देखेको छु नि त, मैले देखेर अनि सबै कुराहरू गरेर मात्र कहाँ हुन्छ त नि, देखेको कुराहरू पनि त स्मरणमा।
अघि अघि जान्ने हो भने गर्ने के होइन।
मेरो बेस बिजेट नगरिदिनु त तपाईँले। अनि सबैले भिडियो मात्र गर्ने, गफ मात्र लाउने, सरलाई काम गर्ने भनेर अनि सबैजनाले मलाई भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अनि फेरि बढी बोल्नुहुन्छ तपाईँ फेरि। अब त सकियो होला। अलिअलि त मोहीमा पनि रहनुपर्छ क्या, अनि मोही खाँदा मजा हुन्छ करे, गोरस खाँदा। छोडिदिनुहोस् भयो त्यस्तै। मोही खाने मान्छेले एक वर्षसम्म मोही खायो भने एक धार्नी घिउ खान्छ अरे क्या बाबा, त्यस्तो भन्नुहुन्थ्यो हाम्रो बाबाले। यस्तो मोही खाने भने बलियो भन्छ अरे दुधभन्दा पनि। हाल्छ नि, छोडिदिनु भयो त्यो, अब त्यही मोहीमै बस्छ अनि खाने। अनि साथीहरूलाई यस्तो भिडियो देखाउँदा पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ? अब हामीले युट्युबमा हालेपछि त सबै साथीहरूले हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ नि?
के भन्ने, चिन्नेले साथीले यस्तो गरेर बसेको रहेछ भन्नुहुन्छ,
नचिन्नेले को होला, कहाँबाट होला यस्तो भन्नुहुन्छ होला।
नचिन्नेले यस्तो गर्ने मान्छे को होला भन्नुहुन्छ होला।
त्यही त नि।
सबै कुरामा मान्छेले सबै कुरा गर्नुपर्छ, मान्छे जिन्दगीमा सबै कुराको अनुभव गर्नुपर्छ। म त त्यस्तो मान्छे हो, सानोदेखि ठुलोसम्मको काम गर्ने,
Very good, okay.
जे कुरामा पनि काम गर्न अग्रसर हुने, कुनै कुरामा पछि नपर्ने मेरो बानी छ। तर सफल त कुनै कुनै कुरामा मात्र होला,
सबै कुरामा सफल भयो त अनि किन संसार रहन्छ र फेरि।
सबै कुरामा तर जिन्दगीमा गर्ने कुराहरू सबै कुरा गर्नुपर्ने रहेछ।
लोभ नगर्नुहोस् भयो अब, त्यति त मुहीमा छोरे नि हुन्छ बाबा।
नो,
ती लोभी हो भनेको, त्यो कनिका जस्तो उठाउनु भए घरिघरि
यहाँ त यो घिउ त छ त, अनि
घिउ छ भन्दै त्यही नि होरले खोरले जम्मा गरेपछि सानो सानो डल्ला हुने भयो, फेरि थेकाभित्रै झर्ला। त्यो तपाईँले खाइदिनुहोस् का।
खाने।
यसलाई फेरि धुबाउनु पर्छ का, भित्र राख्ने होला। बिहानमा यहीँ हो करे यसको थम्को जरामा धुबाउने, यसलाई फेरि भित्र आगोमा लगेर धुबाउनुहोस् थोरै, अनि खाने। चराउनु जानु का पहिला
उमा हाल्ने लगाएर ठोकाएको छैन।
वा सिप लाएर अरे क्या मलाई। बिहानमा हो अरे भित्र राखेर अनि के के कति कति मन्त्र बनेर के केलाई सम्झिन्छन् खरै। बेलुका त यस्तो अघिनामा गराए नि हुन्छ क्या। अब बल्ल खान मिल्छ। ल खाने भए खानुहोस्, नत्र भने म भिडियो इन्डिङ गर्छु साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो, एकदमै आभारी छौँ हामी दुईटा बुढाबुढी। प्रायः हामी बुढाबुढीको भिडियो लिने गर्छौँ क्या, किन हो सधैँ बुढाबुढीको भिडियो मात्र लिने भन्नुहुन्छ साथीहरूलाई, के भन्न चाहनुहुन्छ? प्रायः हामी साथीसँग हिँड्न पाइन्न नि त होइन। अब स्कुल छ, ड्युटी छ, बिहान बेलुका घरमै हुन्छौँ, प्रायः काम अब आफै गर्नुपर्ने हुन्छ, टाइम हुँदैन नि त साथीहरूसँग पनि हिँड्न, त्यही भएर हो। ल हेर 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 खाएको अर्को वर्ष तान्ने भयो यो लट्ठो। ल त ल बाई गरिदिउँ ल साथीहरूलाई। धन्यवाद साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मैले यस्तै गाउँघरमा भए गरेका अर्ग्यानिक भिडियोहरू लिएर आउनेछु है साथीहरू।
मुई मुई मुई
ल मुई त अब अहिले त्यो गर्ने
पानी थोरै पानी चाहियो,
लेकेर खाने।
पानी
सफा पानी लिएर आएको छु, अब थेकालाई सफा गर्ने भनेर साथीहरू। हस् त धन्यवाद साथीहरू। ल बाई गरिदिनु, ल बाई बाई गरिदिनुहोस्, यसरी बाई गरिदिनु न।
तपाईँ
ल धन्यवाद। अनि यसरी फेरि त्यस्तो गर्नुपर्छ क्या थेकालाई के ल्याएर राख्ने। अब त्यहाँबाट सार्दै खाँदै गर्ने यो मुहीहरू। ल है त साथीहरू, धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएमा।
ए मुई।
म 100 पटक धन्यवाद भनिदिउँला। होस् घिउ यस्तो निस्किएको छ, एकदम ओरिजिनल। यसलाई खरायो भने झन् कस्तो हुन्छ, पहेँलो चिनीको दाना जस्तो हुन्छ भाइ साथीहरू। अब मोही पनि सारेर अनि खानासँग खाने भन्ने भयो। यो मोहीलाई कति पर्थ्यो होला बजार लगेर बेच्नु भने के गर्नु साथीहरू, खाएको खाने हो नखाएको भैँसीलाई। त्यहाँ छोपेर राख्नुहोस् है, त्यो फुटेको अब कति साह्रो परेको, थालले छोपेर राख्नुहोस्। ल दही जम्मा गर्ने थिएँ कि त्यहाँ हो करे बाल्टी राख्नुहोस्, त्यो पनि बाल्टी पनि। अनि यता फेरि त्यो। धन्यवाद साथीहरू अहिलेसम्म भिडियो हेर्नुभयो। बाई।